नेपाली राजनीतिका युग पुरुष गिरिजा प्रसाद कोईरालाप्रति हार्दिक शब्द श्रद्धाञ्जली व्यक्त गर्दै हामी हिमाली स्वरहरूमा उहाँको संक्षिप्त जीवनी प्रस्तुत गर्दैछौँ। भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै हामी गिरिजा प्रसाद कोईरालाको संक्षिप्त जीवनी र उहाँको राजनीतिक जीवनको जीवन यात्रा यहाँ प्रस्तुत गर्दैछौँ। यो सामग्री हामीले कान्तिपुर अनलाइनबाट साभार गरेर यहाँ वाचन गर्दैछौँ। यो लेख वाचन गर्दैछु म सहदेव। नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोईरालाको जन्म सन् 1925 अर्थात् विक्रम सम्वत 1982मा स्वर्गीय कृष्ण प्रसाद कोईरालाकी कान्छी श्रीमती दिव्या कोईरालाका कान्छा छोराको रूपमा जहानिया राणा शासनको विरोध गर्दा परिवार निर्वासनमा रहेका बखत भारतको बिहार राज्यको टेढी सहरसामा भएको थियो। उनले भारतबाट अङ्ग्रेज धपाउने आन्दोलन नजिकबाट देख्ने मौका पाए र अल्पायुमा नै राजनीतिमा लागे। सन् 1950-51को नेपालमा प्रजातन्त्र पुनर्बहालीको राजनीतिमा लागेका कोईराला सन् 1947-48को विराटनगरको मजदुर हडतालमा सक्रिय सहभागी भए। राणा शासनमा परिवारसँगै जेल परेका कोईराला राणा शासनको अन्त्यपछि नेपाली काङ्ग्रेस मोरङ जिल्लाको सभापति भए। उनी नेपाल ट्रेड युनियन काङ्ग्रेस नेपाली काङ्ग्रेसको मजदुर एकताका लागि खोलिएको भातृ सङ्गठनको संस्थापक सदस्य एवं स्थापनाकालको अध्यक्ष हुन्। सन् 2017 सालमा प्रजातन्त्रको अपहरण भएपछि उनले तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोईराला, नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र अरू सयौं नेतासँग नजरबन्द र त्यसपछि 7 वर्ष लगातार जेल सजाय भोगे। 21 दिन भोक हडताल गरी सन् 1967मा जेलबाट छुटे। सन् 1986मा उनकी धर्मपत्नी सुषमा कोईरालाको निधन भयो। कोईरालाले सन् 1971देखि भारतमा आत्मनिर्वासन बिताए। सन् 1976मा भारतको पटनामा भएको नेपाली काङ्ग्रेसको अधिवेशनमा उनी महामन्त्री निर्वाचित भएपछि डेढ दशकसम्म 2033देखि 47 सालसम्म सो पदमा रही 2048को आम निर्वाचनपछि जननिर्वाचित प्रधानमन्त्री 2048 साल जेठ 12 गतेदेखि 2051 साल मङ्सिरसम्म रहे। प्रधानमन्त्री हुँदा कोईराला नेपाली काङ्ग्रेसका महामन्त्री थिए। कोईराला 2048को आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 3 का साथै 2051 सालको मध्यावधि निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 र सुनसरीको क्षेत्र नम्बर 5बाट निर्वाचित भए। 2053 साल वैशाख 26देखि 28मा काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको नवौं महाधिवेशनमा उनी पार्टी सभापति भए। सूर्यबहादुर थापाले प्रधानमन्त्री पदबाट राजीनामा गरेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलका नेताको हैसियतले अल्पमतको सरकारको नेतृत्व गर्दै 2054 साल चैत्र 30 गते दोस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त भए। 2054 साल फागुन 21 गते प्रतिनिधि सभाको सबभन्दा ठूलो दल नेकपा एमाले विभाजन भएपछि नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबभन्दा ठूलो दलका रूपमा स्थापित भएको हो। कोईरालाको नेतृत्वको सरकारमा पछि नेकपा एमाले विभाजन भएपछि बनेको दल नेपाल कम्युनिस्ट पार्टी माले सम्मिलित भयो। कोईराला नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता थिए। अल्पमत सरकारबाट प्रधानमन्त्रीबाट राजीनामा गरेपछि नेपाली काङ्ग्रेस नेकपा एमाले लगायतको संयुक्त सरकारको नेतृत्व गर्दै तेस्रो पटक 2055 साल पुस 8 गते प्रधानमन्त्रीमा पुनः नियुक्त भए। काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट भएको संसदीय दलको नेताको चुनावमा विजयी भएपछि 2056 साल चैत्र 7 गते प्रधानमन्त्री पदमा नियुक्त भए। उनले 2058 साल साउन 4 गते पदबाट राजीनामा गरे। जनआन्दोलन 2 पछि 2063 वैशाखमा उनी पछिल्लो पटक प्रधानमन्त्री भए। कोईरालाकी एकमात्र छोरी सुजाता छिन्, जुन अहिले नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री समेत रहेकी छिन्। इतिहास पुरुषको अवसान भनेर कान्तिपुरमै खिम घले र कुलचन्द्र नेउपानेले लेख्नुभएको यो लेख, काठमाडौँ चैत्र 7 गते। मुलुकले एकजना युग पुरुष गुमाएको छ। उनको जीवनको पर्याय नै सङ्घर्षमय थियो। उनले जीवनभरि सङ्घर्ष गरे, ताली खाए र गाली खाए। सबैभन्दा लामो समय प्रजातान्त्रिक सरकारको नेतृत्व गरे र त्यसबापत गाली पनि खाए, तर उनले हरेस खाएनन्। उनी निरन्तर आफ्नो बाटोमा हिँडिरहे। निरन्तर सङ्घर्षकै कारण उनी समकक्षी राजनीतिक कर्मीहरूको तुलनामा उँचो कदका थिए।
प्रजातन्त्र पुनः स्थापित भएपछि उनी सत्तामा रहुन् या नरहुन् शक्तिको केन्द्रमा रहे। मुलुक उनको भनाई र गराइबाट सधैँ निर्देशित भइ नै रह्यो। भन्नेहरूले भनिरहे, उनकै कारण मुलुकमा प्रजातन्त्र संस्थागत हुन सकेन। देख्नेहरूले देखिरहे, 10 वर्ष लामो माओवादी हिंसात्मक विद्रोहलाई शान्ति प्रक्रियामा ल्याए। उनको अवसानसँगै नेपाली राजनीतिक आकाशमा एउटा इतिहासको अन्त्य भएको छ। राजनीतिक गाडा भिरको टुप्पोमा पुग्ने बेलामा सम्झने एक सहाराको अन्त्य भएको छ। कोइरालाले आफ्नो जीवनमा अथक सङ्घर्ष गरे। मुलुकका कुनै पनि राजनेताले नपाएको उच्च सम्मान पनि पाए। उनले आफ्नो अन्तिम साससम्म पनि मुलुकको राजनीतिक अवस्था, शान्ति र संविधानका सम्बन्धमा चिन्ता गरिरहेको यसले देखाउँछ। यद्यपि उनलाई एकातिर छोरी मोहमा लागेको आरोप लगाइए भने अर्कोतर्फ एक समय उनका सबैभन्दा नजिक भएर हर तरहका अवसरमा लिएका खुमबहादुर खड्का लगायतले माओवादीलाई शान्ति प्रक्रिया ल्याएको विषयलाई लिएर आलोचना गरिरहे। उनलाई गाली गर्नेहरू नभएका होइनन्। उनको अनवरत सङ्घर्ष नेपाली राजनीतिको लागि सधैँ पछ्याउनु पर्ने इतिहास हो। इतिहास पुरुष गिरिजा प्रसादलाई हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। यो भावपूर्ण श्रद्धाञ्जली लेख हामीले कान्तिपुरबाट साभार गरेर पढेका हौँ। यो लेख पढ्दै थिएँ म सहदेव।
माया नेपालको लाग्छ नेपाली
हिमाली स्वरहरू नेपाली मन र नेपालीपनसँग नजिक। यो हो विश्वव्यापी अनलाइन रेडियो हिमाली स्वरहरू।
स्वर्गादपि